परशुराम नगरपालिकाको जोगबुढा बजारमा छौँ हामी अहिले। जाउँ, यहाँबाट कति लाग्ने? यहाँबाट सिधै 10 परशुराम धामको मन्दिरमा। परशुराम नगरपालिकाको जोगबुढा बजारमा यो परशुराम धाम 10 किलोमिटर छ है। हेलो हेलो सर, नमस्ते। पूर्णागिरीतिर। म धुलो खुवाउने भयो त साथीहरूले।
महाकाली नदी होइन, नैनिताल।
इन्डिभिजुअल भएको खर्च हुँदै गर्छ, ग्रुपमा हुने खर्च ट्याक्क ट्याक्क हुन्छ नि त।
माथि एक साथ भेटेर बाटो त राम्रै होला नि होइन, इन्डियाको बाटो कडा होला नि। सो अबको होइन लाग्छ होला टाइम 6-7 घन्टा जति त लाग्छ होला यहाँदेखि। कन्टिन्यू गयो भने 4-5 घन्टासम्म चाहिँ पुगिन्छ होला। त्यो नै हो। ब्लग हो मिस, केही भनिदिनु आजको यात्राको बारेमा के होइन? देवकी मिस तपाईँले भन्ने
मैले हो भन्ने। के भन्ने अब?
के भन्नु न यात्राको आएर आएर नै होइन, प्रिडिक्सन हुन्छ नि, प्रिडिक्सन हुन्छ क्या।
अब आएर भन्ने, आएर भन्ने, आएर भन्ने।
यस्तो बनाउँछ नि, यस्तो गरेको ठाउँ ठाउँमा पुगेको अनि त्यहाँ पुगेको डेस्टिनेसन वे टु नैनिताल भनेर हाल्ने, अनि त्यसपछि उहाँ पुगेको।
त्यो त थम्बनेल त बनिहाल्छ, त्यो एकदम चिन्ता गर्नु पर्दैन। ल
फोटो हल्का सानो सानो भिडियो हान्दै गर्नु।
हिँड्नु नि त,
एकजना वारी बस्नु, हामी डुङ्गामा चढेको बनाइराख्नु,
ठिक छ। ल
अर्को टिममा आउनु।
सो चाहिँ महाकाली नदीको ल बवाल छन्।
यसै जानुपर्ने हामी।
सो नेपालमै छौँ नि हामी होइन?
सचिव डिस्काउन्ट होइन।
ल अहिले चाहिँ हामी ठ्याक्क परशुराम धामको परशुराम नदीको किनारमा छौँ होइन, महाकाली नदीको किनारमा। अब ठ्याक्कै नैनिताल जाने हाम्रो प्लानिङ हो होइन, त्यही अनुसार चाहिँ स्टार्टिङ पोइन्टमा छौँ। अब ठिक्कै पारी गयो भने अब सिधै इन्डिया हो क्या, इन्डिया नदीमा हो इन्डिया।
दिँदिनँ फेरि टिकट। हुन्छ दिँदिनँ अहिले, नेपाली नै खर्च गरौँ।
ल let's go,
दिनु अहिले।
let's go go go. भाडा पनि 50 रुपियाँ होइन पारी गएको, एकजनालाई 50 होइन?
यहाँ पनि
ल सबलाई लिएर हिँड्ने हो म पारी अब होइन। के छ कि सतर्कता अपनाउनु पर्ने?
30 रुपियाँ देखिरहेको
गुरु
ल, मेरो त टिकट भयो है त।
हेलो, ल सिधै इन्डिया है अब, नेपालबाट सिधै इन्डिया।
भाइ
हैट।
मेरो सरको मोबाइल कहाँ गयो यार?
अनि त छ सिनेमेटिक बनाइदियो नि त।
यार।
हो गाइस, चोर त होइन, चोर लाग्ने त होइन यहाँनिर। हेलो,
एक दुईजना ढाकिए तिमीहरूले हात तल
ल
हो त।
कहाँ
सब हो, सबभन्दा आँखै हिँड्दै सराहन।
ओहो होइन त, लाइफ ज्याकेट पनि निकालिदिन्छु म, लाइफ होइन।
गर्छ क्या
ओके हेलो,
खै नि शुद्ध गरौँ, शुद्ध सबलाई। ल आँट्यो भने सकिन्छ। आइफोनवालाले फेरि
ओहो
वारी आलिया, वारी आलिया।
ल पुग्यो त इन्डिया त,
नहीं नहीं, पहुंच गए इंडिया।
पहुँच गयो इन्डिया।
हाँ, हम अब पहुंच गए।
अभी हम इंडिया पहुंच गए।
साथीहरू
अब सबका हिन्दी आज देखिन्छ ल।
ओ को कतिको
हिंदी भाषा हमको त नहीं आता।
हमको नहीं।
हमें तो आता है।
तुम्हें आता, हमको त नहीं आता।
हामी
यार
ओ
यिनीले सेटिङ गर्छ। ल फोटो खिचाउ यार राजा।
ल
भिडियो बनाइरहेको छु ल। यार सर।
छिमेकी राष्ट्रमा तपाईँलाई हार्दिक स्वागत छ।
Welcome welcome.
त्यसलाई रन्जा जाने जाने।
आउनु।
त्यो ठिक छ यार।
ल त्यो ठिक छ, ठिक छ।
नेताजी आउनु लाग्छ ल।
ल निस्क्यौँ त, निस्क्यौँ।
ल साथीहरू है, त हो नि।
Thank you. ल सिधै इन्डिया अवतरण भएकोमा।
अब हम इंडिया पहुंच चुके हैं।
सो गाइज वाट्स ल
चलो हम नेपाल वाले
हामी छिमेकी
यो
यो मान्छे बाँदर जस्तै छ, जहाँदेखि नि उफ्री।
मातृभूमि छडे जसो नै मार्यो।
त्यही त मातृभूमिको माया चाहिँ लाग्दो रहेछ होइन।
मोबाइलले लास्ट आँखामा आँसु आइदियो।
आँखामा आँसु होइन।
तम यहाँ त्यो स्टोरेज नसके यार खालि यार।
अरे यार स्टोरेज सकेर मेरो चिन्ता नलिउ न यार, कम्तीमा हुन्छ नि होइन।
हो त्यो आइरहेछ कि छैन उताबाट के थाहा हुन्छ यार।
अरे
ल यसो गर्नु सर, आज तपाईँ टनकपुरबाट एउटा सेल्फी स्टिक आएको हुन्छ नि यो वालो, त्यो किन्नु पर्यो क्या अहिले। त्यसपछि यो समातेर मजाले भ्लगिङ गर्ने टाइपको हुन्छ नि त, हातमै समात्नु परेन स्टिक टाइपको।
त्यही त, त्यो त अब यस्तो हो नि त साथीहरूले होइन, मेरा दर्शकहरूले, मेरो प्राणभन्दा प्यारो दर्शकहरूले।
होइन झन् खुमुने भ्यायो सर, न कुमै त दिक्क लाग्यो नि त, बोक गरौँ भन्दा यार गाह्रो लाग्यो।
सो भ्लगमा होइन फेरि पनि स्वागत छ। अब चाहिँ हामी सिधै नैनीतालको यात्रामा छौँ होइन।
बोक्नु भनेपछि हाल्नु त ढुङ्गा यही ज्याकेट मुन्ना हाल्ला झोला झ्याउ लाग्छ नि।
प्रतीक्षा गर्नु होला, अन्तिमसम्म चाहिँ हेरिदिनु होला।
म आउँछ सामान ल्याउनु कि
अगाडि मिस होइन, मिसको अग्रतामा हो हाम्रो, मिसको अग्रतामा। त्यो मिस सब इन्डिया आएर सबभन्दा खुसी तपाईँ हुन्छ। म त दुःख लागिरहेको छु, म होइन नेपाल छोडेर आएको छु होइन, म हाँसिरहेको भने
ओ my God, खै त्यही त
त्यही ढुङ्गाले आँसु पुछ्ने।
त्यही त
आँसु पुछ्ने रुमाल दियो यार साथीहरूले यार।
ससुराल जा रहे हो
म त इन्डिया आएको छैन, विदेश आएको छु।
भने
हामी विदेश भ्रमणमा हो नि त यो, अब रमाइलो लागिरहेछ।
त्यही त, ठिक छ ठिक छ,
इन्डिया टु नयाँ दिल्ली हो,
नयाँ दिल्ली
मैत्रीपूर्ण
फलदायी हो।
यात्रा रमाइलो गरौँ होइन, नरुनुहोस् यार यार।
सम्बन्ध सुधारको लागि अहिले हामी इन्डियाको विशेष मन्त्रीलाई भेट्न गइरहेका छौँ। नेपाल भारत मैत्री
ओहो ढुङ्गा पनि के साह्रो होइन, इन्डियाको ढुङ्गा अलिक कडा छ कि अपारी भन्दा होइन।
हो एकदम साह्रै कडा रहेछ।
जयशङ्करले घोटा बिक्री गरेर यस जयशङ्करले
हो।
के भन्ला छन् रविना मिस?
किन
सो उकालो रहेछ त होइन।
म त गार्जियन छु नि त,
के भन्नु ल त,
म गार्जियन हो नि त, एक त चाहियो होइन।
ए अँ लक्ष्मण
त्यहाँनिर चाहिँ अब निस्क्यौँ। हो कसले गाली दिने त बाख्न खोज्यो होला।
हो यता पनि देखाउँछु त, हामी नै छौँ यार।
छैन, हामी पुरै
ल पाँच दम छ जाने जाने
भाषा छ हो होइन। तिमी हुनाले त मेरो यो चलिरहेको छ भ्लग होइन, मुख्य पात्र आकर्षण होइन, जङ्गलको बाटो
अनि मुख्य पात्र भएको छ। अमेजन जङ्गलबाट अमेरिका पुग्नेवाला छौँ। मेक्सिको पर्खाल नङ्गाउँदैछौँ हामी।
पर्खाल चाहिँ नङ्ग्याउनु पऱ्यो, जसरी भयो नि हामी चाहिँ नाग्नु पर्ने हो।
अब मेक्सिको पर्खाल आउँदैछ साथीहरू एकछिनमा। क्या क्या ल्याएंगे उधर लिस्ट में नाम चढ़ाना पड़ेगा। ए नेपाली बोल्ने होइन नि त अब त।
अब
ढुङ्गो लागिरहेको है भनेर त उयो हो नेपाली।
छाउ के न त्यत्तिकै हुन्छ, लेखेको मात्रै हुन्छ त्यहाँ नागरिकमा होइन।
अरे नागरिकहरूमा स्ट्याम्प नभएर खाली राखेको त नेपाल सरकारले यार।
ढले ढले म त भन्नेमा गाना बनाउने हो हामीले त होइन।
के हो थाकिया हो र,
रिहर्सल गरिन्छ।
थाकिया हो र अहिले?
तुषार त पुरा सगरमाथा चढेकै छ लाग्छ।
हल्ने बेला पो थाकिने, अहिले थकिन्छ थाकिने।
सगरमाथा बेस क्याम्पमा जान लाग्छु कि हो?
मेक्सिको जङ्गलमा
के हो यार, यो मेक्सिको पर्खाल आयो।
किल्ला कमाइदियो होइन।
आयो आयो, उकालो छ होइन।
बाटोमा पुगिन्छ अब, धेरै होइन,
ल गाइज, हामी उकालोमा छौँ।
उदयको रूप
बेस सगरमाथा बेस क्याम्पमा पुगिरहेछ।
थोरै थोरै उकालो छ, केही छैन,
है गाइस,
ल गाइज,
तर पनि पुगिन्छ, हाइवेमा पुगिन्छ।
म अहिले बोका देखाउँदैछु भन्ने बोका बुवा।
कहाँ राख्ने? हातमा हातमा समाउने
हजुर भएन होला।
यो अन्त ओहो हाइवे हो, हाइवे त पुगिएछ त। अनि खतरा बाटो रहेछ त, 2 लेन। अब चाहिँ फाइनली पुग्यो होइन उकालो हिँडेर। महाकाली नदीबाट लगभग त्यही 10 15 50-60 मिटर होला, बढीमा 100 मिटर माथि चाहिँ यो हाइवे हो क्या, हाइवे हो नैनीतालमा।
हामी नैनीताल जाँदैछौँ।
अनि उकालो त अलिक थाकियो उकालोमा होइन सर, तर डुङ्गामा तरिसकेपछि थोरै यहाँबाट केबल कार यति यताउति भइदिएको भए पारिबाट सजिलो हुन्थ्यो।
एकदम हिँड्दाखेरि मजा आयो। हो एकदम बेस्ट हुन्छ।
अब चाहिँ जाने भने यस्तै गाडी हो, यस्तै गाडी हो होइन, राम्रो छ।
एक गाडी त खाली रहेछ।
सो गाइज
लगिजाउँला।
यस्तो गाडी छ।
गाना बजाऊ।
फाइनल्ली पुग्यो कहाँ? टनकपुर होइन, टनकपुर पुग्यो नि त।
टनकपुर पुग्यो यार अहिले।
टनकपुर रास्ता टनकपुर
कस्तो आउनु लाग्यो राम्रो हेर्नु त। राम्रो आउनु लाग्यो।
टनकपुर पुग्यो नि त। ल
रङ
करिब लगभग 1 घन्टै लगायो होइन, करिब 1 घन्टासम्म लगायो,
40 मिनट।
ठ्याक्कै 1 घन्टा।
यहीबाट नै हाल्ने हो यार, सायद अर्को नै
यहाँ त गइहाल्छ साथी, यहाँ थुक्न मनाइ है।
पेट्रोल पम्प छ होइन। अब यहाँदेखि केमा जाने सर?
यहाँदेखि हामी अब यो के लेखाएको छ गाडी
स्याटोमा दुइटा स्याटोमा कति 4 घन्टामा पुगिन्छ अब? 4 घन्टामा पुगिने हो सर?
आज हामी पुष्पापुर हेर्छु होला राति।
4 घन्टामा पुगिन्छ सर?
बाहिरमा हुनु नै पऱ्यो।
4 घन्टामा पुगिने हो अब?
नै त पऱ्यो, पुगिहाल्छ त, पुगिहाल्छ।
यहाँ हेर्दैछ
6-7 घन्टा,
ओ my God, 6 घन्टा टाउको दुखिहाल्छ मेरो अहिले।
6-7 घन्टा भयो।
साथी अब
अब पुग्ने जस्तो लाग्छ।
नमस्तेमा त टावर
3 4 5 6 7 राति पुगिन्छ होला, राति पुगिन्छ।
नमस्ते नमस्ते।
सो अहिले चाहिँ हामी चाहिँ टनकपुरमा छौँ होइन। अब नैनीतालको यात्रा हो। नैनीताल चाहिँ लगभग 4 घन्टा लाग्छ अरे। अब यहाँबाट स्कर्पियो पाइन्छ कि बस त होइन, अब स्कर्पियो पाइन्छ, 4 घन्टा मजाले पुगिन्छ।
धन्यवाद।
सो टनकपुरदेखि होइन, टनकपुरदेखि यहाँ जानु टनकपुरदेखि अब
गाडी रहेछ क्या? यसरी आफूले खोज्नु
त्यो हाइट
स्कर्पियो छ, 6-7 जना छ, 7 जनाको अर्को मात्र छ, 6 जना चाहिँ हामी यसमा छौँ, 6-7 जना चाहिँ यसमा छौँ।
उपी भएपछि छ त साढे उपी भएपछि घिमिरे सर त घिमिरे सर त झन् हेरिन्छ म्युजिक लगाउनुहोस् भन्ने।
हेरौँ 4 घन्टापछि चाहिँ पुगिन्छ होला त्यहाँ, 4 घन्टापछि टक्क पुगिन्छ।
अलि त्यो हाई नैनीताल स्टोर के हो भने
हाँ भैया जी, ओ भैया जी, वो वाले गाड़ी से संपर्क करके एटीएम में चलना है।
अरे यार ये क्या
इसको
तिम्रो यार रिप्ले चालु गर अब। खुट्टा लाग्यो त भएर त यार।
पछाडि आउने बनाइदियो भने फिलिङ सो स्याड उइरहेको छ। कसरी जाने त अब यो हामीलाई थाहा छैन।
भाइ ये आगे कैसे हो किसी?
ओहो
ओ गुरुजी, ये कैसे हो गया आगे सीट, ये पीछे
ये देखो सो हेरौँ है त, नैनीताल कतिखेर पुगिन्छ, 4 घन्टापछि चाहिँ पुगिन्छ होला सायद।
पीछे करना है किधर क्या करना है?
हो गया हो गया हो गया हो गया हो गया, चलो हो गया हो गया।
4 घन्टापछि नैनीताल।
अरे हो गया यार गुरुजी,
तर रात परिरहेको छ होइन, रात परियो तैपनि ठिक छ।
कोई नहीं कोई नहीं गुरुजी है ना, हमको तो कोई टेंशन ही नहीं है।
टनकपुरदेखि हिँड्यौँ है त।
कस्तो छ सर खाना?
खाना ठिकै छ, अहिलेसम्म राम्रो छ, दालै छैन, न साग छ न तरकारी छ, प्याज छ, प्याजै प्याज।
खाना खाना त यहीँ छ, आउनुपर्छ होइन?
खाना खाने साग
खाइसकेँ मैले। सो खाना खाएँ होइन। भ्यू देखिरहेको छ नैनीतालको, नैनीताल देखिरहेको छ होइन। ओहो, Night view, night view. कति चिसो छ नैनीतालतिर यार, चिसो छ नि होइन, बबाल चिसो छ।
एकदम चिसो छ, बबाल चिसो छ।
इन्डियाका मान्छे छक परे यार, यो नेपालीले खाएको देखेर चार रोटीसित दुई भात दाल भात खायो।
के हो यार, इन्टरभ्यू दिएर अलिक फोटो खिचिरहेको थिएँ।
मेरोमा रोटी पनि बढी छ यार।
ल यार मेरो
लो thank you है त मिठो डिनरको लागि।
पछाडिको बोटी निकाल न, मलाई मात्र अगाडि।
हत्तेरिका साइली मै सत्तरीका साइली मै आमालाई पलारे साइलोले तिमी रे सरले मलाई ढाल्यो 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 ढाल्यो।
ओहो हेलो नमस्ते सबैलाई, एकदमै स्वागत छ होइन। यो चाहिँ हाम्रो नैनीतालमा छ। नैनीतालको चाहिँ बिहानै प्रखरमा हामी चाहिँ टक्क नैनीतालको भ्रमण गर्ने अवसरमा छौँ। यहाँको नजिकै रहेका विभिन्न टुरिज्म स्पोट्सहरूलाई नजिकैबाट निहाल्ने अवसर चाहिँ हामीले प्राप्त गर्नेछौँ। गाडी यही गाडी हो अब जाने होइन। टक्क कस्तो बसाइ कस्तो रह्यो नैनीतालतिर? बबाल यार सर, बसाइ कस्तो रह्यो नैनीतालतिर?
एकदम बढिया।
एकदम बबाल।
बब्बाल छ नि, मर्निङ भ्यू, नैनीतालको मर्निङ भ्यू यो चाहिँ टक्क
जहाँ सोच्छ त्यहीँ उभिएर हुन्छ।
बबाल भ्यू छ नैनीतालको। जाउँ हिँडौँ टक्क टक्क पारेर।
डे 2
डे टू नैनीताल बिहानी पर्खरमा निकै नै राम्रो, टक्क निकै नै राम्रो भ्यू चाहिँ छ होइन, दामी देखिरहेको छ।
भन्नु पऱ्यो नि। यता उभिनु छ यता लाइन 3।
ल सर, कस्तो रह्यो हिजोको बसाइ?
यत्रो गाडी भयो भने सबै आइहाल्छ।
सबै फ्रेस भएर अब होइन टक्क हिँड्ने टाइममा छ नैनीताल। ए बोटिङ सुरु भइसकेको रहेछ नि त बिहानदेखि।
उहाँ पुग्नु नि हुन्छ, उहाँ त्यो मन्दिरमा।
हो त्यो बोटिङ
हाम्रो खल्ती नट्यो यार यो।
हाले हो, ठिक छ।
राम्रो अट्टु छ
यो करेमा जानुपर्ने रहेछ।
भित्र छैन।
भ्यू बबाल छ होइन नैनीतालको, फ्रेस के बिहानको।
ए फोटो खिच्ने होइन यार, गाडी छिर्यो।
ल दुईजना बस्न मिल्दैन? ए
ओके भयो यार तँले
मजाले बसियो नि होइन।
चले
सो फर्स्ट पोइन्ट कता हो र हाम्रो?
यता यता हो, यो त्यो एउटा क्यामेरा, दुई क्यामेराम्यान हामीसित रहेछ नि यार, आइफोन र
यता यी यता।
सो नैनीतालको एउटा दोस्रो पोइन्ट हो क्या, सेकेन्ड पोइन्ट। अब यहाँबाट त के हेरिन्छ हेरौँ है त, कुन भ्यू देखिन्छ टक्क। नैनीतालको ठ्याक्कै नैनीतालको जिरो पोइन्टबाट लगभग 3 किलोमिटर, 3-4 किलोमिटर होला क्या, 3 किलोमिटर चाहिँ यता दक्षिणतिर टक्क छ, दक्षिणतिर यो चाहिँ भ्यू पोइन्ट हो, भ्यू पोइन्ट हो। कुन पोइन्ट हो यो?
चाबी कहाँ रखी है?
चलो चलो हो भाइ लोग।
जाउँ तलसम्म, यहाँबाट चाहिँ बवाल नै भ्यू देखिन्छ टक्क होइन। रिङ रोड पनि हेरौँ होइन, उता एक अर्को ताल पनि रहेछ टक्क।
हेत्तेरी यार, यस्ता ढुङ्गा त हामीसँग कतिपय छन् यार।
मेन भ्यू पोइन्ट भनेको चाहिँ यही हो सर।
के आउला खानेको?
ए हामीलाई देखाउने पोइन्ट भने यही हो कि हो सायद होइन यहाँबाट।
एउटा उ त्यो हो क्या तल।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
कौन से पोइन्ट हो ये? कौन से जगह है पराठे? जरा पराठे खाइए।
हाँ?
पराठे आलु प्याजको
हाँ, आलू प्याज का है, आलू प्याज का पराठा कितना?
ल मस्त मस्त
एक का कितना है? हरी मिर्ची ज्यादा मत डालना।
धनियाँ धनियाँ है ना, धनियाँ लगी
हाँ, कितना पड़ेगा?
The dawn paints gold on the mountain's crown,
हाँ,
जरा घुमाओगे?
कितना होता है?
while rivers whisper truth as they flow
एक खाता होता है क्या?
नहीं नहीं, दो खाना पड़ेगा।
down.
हाँ, अभी ये ले एक बोलते तुम दो बोलो।
And their songs entwine with the trees that stand,
एक एक खाओ यार, अब ऐसे खाना नहीं ये नहीं कैसे खानु पड़ेगा यार।
नखाए त गयो त हाम्रो पराठे।
अघि त्यहाँ यति यति भाले गाड्दै चाउचाउ त खाएको त 50को, अब यहाँ पराठे कि।
knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door. The silence alive, yet brimming with sound. In the arms of
यही हो restaurant.
Teach me the language of
हामी
stories that linger on my breath.
दायाँ है दायाँ।
So अब चाहिँ हामी हनुमानजीको मन्दिरमा आइरहेको छौँ यो चाहिँ हाम्रो कतिको स्टेसन हो?
आइरहेको छौँ दर्शनका लागि। यो हाम्रो 12औं स्टेसन हो।
आठौँ होइन, 12 होइन, 12 त जू हो, जू 11 स्टेसनको रूपमा चाहिँ हनुमानजीको मन्दिरमा गइरहेको छौँ।
होइन 12 होइन, 11औं स्टेसन।
अलि हाइटीमा छ, थोरै अरूभन्दा चाहिँ हाइटीमा छ, नैनीतालभन्दा धेरै माथि हो कि यो हाइटीमा छ अलि। त्यसमा चाहिँ प्रवेश गरिरहेको छौँ। राम्रो छ, योभन्दा अगाडि बढाउँछ।
चलो यार, कहाँ भिडियो जोडा है।
बहुत लोग आ रहे हैं इधर। जय हनुमान ज्ञान गुण सागर बागर। सो शङ्करको मन्दिर प्रवेशद्वार हो होइन, प्रवेशद्वार इन्ट्री जुत्ता चप्पल कहाँ बाहिर भनेको यता चाहिँ सिक्छ। हेरौँ कस्तो छ, भित्र जाउँ है त। हनुमानजीको सो नैनीताल अहिले पुग्यो अरे नैनीतालमा। माछाहरू हेर्नु, माछाहरू।
यी तिनजना गानेर गर्ने हो या ती हतार हतारले ऊ पछि फास्ट ल्याउँछ। त्यसो हामीले त फेरि यसो गर्नुपर्छ, सर्ट तिनीहरूलाई भन्नुपर्छ।
यो पावर ब्याङ्क दियो तिमीलाई?
कहाँ त के ल्याएको दियो तपाईँ चार्ज लगाउनु।
बोटिङ छ होइन। नैनीतालहरू पछाडि टक्कै नैनीताल छ। माछाहरू पनि टन्नै रहेछन् क्या, माछाहरू छन्। नैनीताल एकदम लग्जरियस छ होइन, पर्यटकीय स्थलको लागि पनि धेरै राम्रो छ। माछा यहाँनिर छन् माछा। फेवातालमा सै ढुङ्गा, नैनीतालमा सै ढुङ्गा, नैनीताल होइन। देखिरहेछ।
खिच न यहाँ पनि। नहल्ल्या नहल्ल्या नहल्ल्या। एकदम पनि उता उता साइड हो।
ए होइन, ऐसे तो कौन से होगा इधर से।
नहल्ल्या क्या। ज्याकेट पनि लगा यार।
अँ यार, सेफ्टी फर्स्ट हो।
यो समात ल लगाउँछु सेफ्टीको लागि। त्यो खस्छ मोबाइल खस्छ है त, विचार गर्नु होला।
नहल्ल्याउ नहल्ल्याउ के नहल्ल्याउ। अघि ज्याकेट लगा भने त यार।
अनि हिँड्या हाम्रो टोली त हिँड्या हो म्याच।
जो बोट में तो कुछ खाने पीने का चाय पानी नाश्ता होता बीच में तब रुकते ना।
हाँ
अच्छा, रुक्मीदेखि उग्नी रुक्मिनी होइन।
अरे भ्यू से फीलिंग तो करना पड़ेगा ना, इसमें तेज कुदाते हो तो कैसे चलेगा
इसका फीलिंग लेते रहिए,
बोले पनि आउँदैन यार खालि यार।
हो ना।
तो फीलिंग ही रहने दो।
ओके ठीक है ठीक है।
तो यहाँ बगल में हमारे चाय लाता है, उससे कहते भाई चाय लाओ पीते कश्मीर वाला होगा तो ठीक
अरे बगल में नहीं है ना हम।
नबोले यार खालि यार।
नेपाल आएर
होइन कि यो रोकिँदै रोकिन्न कि बोट कहीँ पनि।
नैनीतालको हाइवे आउने हो। अब त हिँड्नु पऱ्यो होइन। नैनीतालको चाहिँ घुमेर सकियो के, अब लास्ट हो होइन, ठिकठाक गइन्छ गाइज, हिँडिन्छ अब।
है।
कहाँ छ, कहाँ छ गाडी, कहाँ छ गाडी?
कहाँ त गाडी अनि?
ओ
रोयल इनफिल्ड यो त कुन बाइक हो यार?
ओ यो ठाउँबाट हो
एउटा अर्को त्यहाँ खतरा।
सो नैनीतालको भ्रमणपछि चाहिँ हामी ट्याक्कै परशुराम नगरपालिकाको महाकाली नदीको किनारमा पुगिसकेका छौँ। करिब 3 दिन नै लाग्यो। शुक्रबार दिउँसो 12 बजीतिर ठ्याक्कै यहाँबाट गएको र आज चाहिँ शनिबार आइतबारतिर, आइतबारको ठ्याक्कै भर्खर लगभग अहिले चाहिँ 3, 3:30 बजीतिर चाहिँ यहाँ पुगेको छ। निकै राम्रो रह्यो, फलदायक रह्यो होइन, रमाइलो भयो। अब ठ्याक्कै महाकाली नदी तरेर पारी जाने हो सबको।
अब चाहिँ नि यो भारतको चिज नेपाल लानुहुन्न भन्ने मेरो मान्यता हो।
उपेन्द्र व्रतसँग बाइक हो।
जे गर्नुहुन्छ सब यहीँ पकाएर
स्कुटी आउँछ।
के छ, कस्तो रह्यो नैनीतालको यात्रा?
नैनीताल एकदम राम्रो रह्यो। एउटा फर्म ल्याएर आएँ ट्रस्टवाला।
छोरालाई तेल लाउनलाई बम ल्याएको थियो।
सर, के कसो नैनितालको यात्रा कस्तो रह्यो?
एकदम धमाकेदार धमाकेदार भयो, एकदम रमाइलो भयो 2 दिने बसोबास।
एउटै मात्र कप फेरि किन ल्याएर तँले?
200 भने दुईटालाई
जस यहाँदेखि उता पुग्नको अनुभव चाहिँ एक्सपिरियन्स सुनाइदिनु न टक्क पारेर।
एक्सपिरियन्स चाहिँ एकदम ठिक छ।
खर्चिमेकमा कसैलाई माग्नुलाई
कस्तो एक्सपिरियन्स कस्तो रह्यो?
पहिले एकदम प्याकेजमै बुकिङ गरेर जानु होला, जाँदाखेरि इन्डिभिजुअली जानु होला।
हेर्नु सकिसक्यो, सब जिरोमा हो जिरोमा
प्याकेजमै
प्याकेजमै ग्रुप बनाएर ट्याक्क बुकिङ गरेर
हो। के गर्ने
बिहानदेखि तैँले किने चाहिँ के हो?
जाँदाखेरि ठिक हुन्छ। होटलदेखि लिएर सबै कुराहरू बुकिङ
केही नै यिनीहरूले यिनले किन्नु त्यसो भए
जस त्यहाँ चिसो चाहिँ चिसो हुने
अलरेडी।
मैले
रहेछ होइन, यो महिना
लास्टै चिसो
केही देख्ने, मैले त केही किनेको
डिसेम्बरको महिनामा लास्टै चिसो,
के किने त यत्रा भन्ने खै मैले त देख्दिनँ यत्रा भन्ने।
चिसो धेरै हुने रहेछ, यहाँ टाउकोमा बाँधेको देखिसक्नु
ब्ल्याङ्केट छ भित्र, अरू पनि छ, अनि ब्यागमा छ
सबै मुखदेखि खुट्टासम्म पुरै फुल प्याक गरेर जाने, चिसोबाट बच्नुपर्छ।
हो, एकदम।
थर्मोकोटहरू किनेका छन्, के के
अनि प्याकेज बुकिङ गरेर
त्यही अरू चाहिँ रमाइलो छ,
जाति विधि किनेका
जानुपर्छ।
अरू चाहिँ रमाइलो छ। त्यहाँ मेन आकर्षण भनेको चाहिँ एउटा डुङ्गा होइन,
जाति बिति त्यो इन्डियै बजार उठायो तम्मा।
डुङ्गा सफारी,
डुङ्गा छ, सफारी, डुङ्गा सफारी, त्यसपछि माउन्टेन भ्यू
यिन छन् यार, भरियान छ किने अहिले।
माउन्टेन भ्यू,
होइन,
त्यसपछि अरू ठिकै छ, अरू नर्मलै छ,
अहिले घिमिरे सर भरियान छ किनेका छन् मजाले पुरा बाँधेर।
अरू नर्मल छ। नाइट भ्यू पनि राम्रो रहेछ, नाइट भ्यू, नाइट
अरू नर्मल। नाइट भ्यू राम्रो छ,
अहिले त केही
वाक होइन, बबाल छ त्यो, ठिक छ।
नाइट भ्यू ठिक छ। अँधेरीमा ठिक हुन्छ नाइट भ्यू,
यस ओभरअल एकदम राम्रो रह्यो।
ठिक रह्यो experience।
So guys thank you, like share subscribe चाहिँ गरिदिनु होला।
धन्यवाद।
होइन कसो ठिक छ?
हो एकदम।
वडा सरकारका।